हेलो नमस्ते सबै मेरो युट्युब हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार। र अब आजको एउटा भ्लग छ। आज चाहिँ आहाल साथै I love Sittong नामथिङतिर हामी जान लागेको छु म। जान लागेको कारण चाहिँ बिरपाडाबाट दाजु भाउजूहरू आउनुभएको छ र उहाँहरूलाई घुमाउनलाई यही मौकामा म पनि जाँदैछु। ल अब तिमी चाहिँ कहिले जाने? तिमी भाइ तिमी कहिले जाने? के हो यता यता हेर न, तिमी चाहिँ कहिले जाने नामथिङ? ल यहाँ छ हाम्रो दाजु भाउजूहरू चाहिँ बिरपाडाबाट आउनुभएको र यहाँबाट चाहिँ अब उहाँहरूलाई आहालहरू लाने छु। यो चाहिँ याक्सा होमस्टे। अस्ति मात्र मैले तपाईँहरूलाई यहाँभित्रको सबै दृश्यहरू देखाएको छु। अब हाम्रो आहालको यात्रा छ। ल ल ल दाजु आऊ आऊ, ए तिमी भाउजू लु बसौँ हामी। ए भाउजूहरू गाडीमा जान्छ, म र प्रताप दाजु चाहिँ बाइकमा। आउनुहोस् भाउजू। यहाँ हाम्रो भाउजू पनि छ एकजना कि, एकछिन उहाँ माथिसम्म जानुहुन्छ कि। लु सोल्टी बसौँ त, सोल्टी अगाडि बस्नुहोस्। लु हाम्रो जेल्सन भाइको गाडी छ। ल अब हामी दुई भाइ चाहिँ बाइकमा। हाम्रो यो मेन रोडको यो बाटो चाहिँ एकदमै बिग्रेको छ। यहाँ एक जग्गा यहाँ चाहिँ हिँड्नै पर्ने अवस्था छ है। र अब चाहिँ हामी यहाँ घरटार आइपुग्न आँट्यौँ र मान्छेहरू चाहिँ यहाँ आएपछि धेरैजना कन्फ्युज हुन्छ, यो यहाँ राइट छ लेफ्ट छ। र यता लेफ्ट गयो भने चाहिँ तपाईँको नस्पति गाउँहरू जान्छ, तर हामी यता आहालहरू जानु पऱ्यो भने चाहिँ हामी यता राइटपट्टि जानुपर्छ। अब चाहिँ हामी यहाँ घलेटार बजार आइपुग्यौँ। यहाँ चाहिँ अब यतापट्टि हेर, यहाँ पुलिस चौकी छ हो, यहाँ स्वास्थ्य केन्द्र हस्पिटल बनेको छ, स्वास्थ्य केन्द्र छ यहाँ हो। अहिले चाहिँ हामी यहाँ यता अगाडि घलेटार बजारमा छौँ। यता देखाउँ विशेष होमस्टे।
होमस्टे हो।
विशेष होमस्टे। सिधै गयो भने चाहिँ खरसाङ जान्छ, तर अब हामी चाहिँ लेफ्ट टर्न लिनुपर्छ। लेफ्ट टर्न लिएपछि चाहिँ हामी I love Sittong, आहाल, अन्त लाटपन्चर, बिरिक डाँडा हुँदै हाइवे निस्किन्छौँ। यो चाहिँ यता लेफ्ट आउनु पऱ्यो। अब यो चाहिँ हामी आहालपट्टि जाँदैछौँ। अहिले चाहिँ अब हामी I love Sittong आइपुग्यौँ, साथै कोपा होमस्टे यहाँ उकालो छ। जाउँ, आऊ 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 ल जाउँ। यहाँ हाम्रो एकदम बिरपाडाबाट दाजु भाउजू सोल्टी बहिनीहरू आउनु भएको छ घुम्नुलाई। हो यहाँ त चिसो पो छ त दाजु,
एसी, फुल एसी।
फुल एसी नेचुरल हो त्यो पनि फेरि यो
फेरि छैन।
छैन नि अब यतिको त अब हावा पाउँदैन नि।
यहाँनिर वक गऱ्यो भने एक महिना सब बिमारी निको हुन्छ।
अहिले हामी I love Sittong आइपुग्यौँ। यहाँ कोपा होमस्टे भयो है। ल अब अहिले चाहिँ हामी नामथिङ आइपुग्यौँ है। नामथिङ पोखरी, यो चाहिँ नामथिङ पोखरी भन्छ यसलाई चाहिँ, देख्यौ? यहाँ चाहिँ स्यालामेन्डर पाउँछ, बुझ्यौ?
रेयर सेलेमेन्डर।
अच्छा, के मजा हो।
अनि हामी यहाँ चाहिँ नामथिङमा आइपुग्यौँ। नामथिङ पोखरीको अगाडि तपाईँहरू दोकानहरू छ, दोकानपाटहरू देखिराख्नु भएको छ। हाम्रो यहाँ दाजु भाउजूहरू एकदम फोटोसुटमा छ। नामथिङ पोखरी यहाँ एकदम म्याप, रुट म्याप छ यहाँ। आहाल यता लाट जान्छ, यता यहाँबाट बिरिक डाँडा सिलगढी, यताबाट खरसाङ, यो चाहिँ आहाल डाँडा जाने एरिया हो यो। र अब हामी चाहिँ आहाल आइपुग्यौँ।
वाउ,
यता दामी छ हो।
नाइस, लभली।
तर विश्वास चाहिँ के भन त दाजु, त्यो कोरोनेसन ब्रिजहरू चाहिँ नदेख्ने रहेछ यसले गर्दा क्या।
हजुर, कोइरोले गर्दा नि यो सिन्कोना प्लान्टेसन
यतापट्टि यो फेरि खासमल हो नि।
खासमा
दामी छ नि है।
दामी
भिड हुन्छ नि।
दामी पुरै भिड रहेछ पो, बाफ्रे।
अहिले चाहिँ हामी आहालको टुप्पोमा आइपुगेका छौँ। आहालको मनोरम दृश्य, एकदम चिसो छ। दाजु कस्तो लाग्दैछ?
एकदम दामी, प्रथमपल्ट आएको दामी।
वेदर ठिक छ है? दामी छ, चिसो है,
हजुर, एकदम राम्रो। AC
AC, natural AC.
Organic
एकदम यहाँ भिडभाड छ अहिले।
अर्ग्यानिक
यहाँ टुरिस्टहरूको भिडभाड छ।
भएन नि त पुनम।
फोटोसुट सुरु भएछ है। आमा पार्टीहरूको त त्यस्तै हुन्छ नि त है।
मम्सपट्टि
मम्सहरूको दोकानहरू छ। यहाँ फोटो खिच्ने पनि हुँदैछ है, हुँदैछ। यहाँ तपाईँहरू यहाँ आहालमा आएर यहाँबाट तपाईँहरूले ट्रेडिसनल ड्रेसमा फोटोहरू खिच्न सक्नुहुन्छ। यहाँ हाम्रो भाइहरू छ स्थानीय, राम्रो। सुरु एकदम तपाईँहरूले देखिराख्नुपर्छ, यहाँ भिडभाड छ एकदमै। यहाँबाट चाहिँ भाउजू सबै देख्थेन तल उयोहरू कि।
है, यहाँबाट
कस्तो लाग्यो भाउजू?
दामी जग्गा भाइ, दामी।
दामी छ है, सिटोङ राम्रो छ।
दामी।
सोल्टी कताको?
हामी यहाँ नआएको भए चाहिँ पस्ताउने रहेछौँ है। दामी जग्गा रहेछ।
अब पछि पनि आउनुहोस् है।
आउँछौँ भाइ, फेरि आउँछौँ।
ओके, एकदम। ऊ तल छ, जाउँ न, आउनु न। तलसम्म छ डाँडा, डल्लै ड्याममै कुहिरो लागेछ नि त हौ। है अँ नि हौ, आउनु न यता। भिडभाड छ।
এখানে আসতে পারে তো, এখানে আসতে। রেডি। এই টাকা টাকা।
एकदमै पो जाडो भयो। खत्तम भयो नि है। यो त हटिँदैन नि भाइ आज। आहाल चाहिँ यस्तो भइरहेको छ है। आहाल डाँडा चाहिँ एकदमै हुस्से लागेर एकदमै छ होइन।
यहाँसम्म मात्रै हो। ओहो, यहाँ ट्रेडिसनल उयसमा। धन्यवाद, धन्यवाद सबैलाई हेरिदिनु भएको निम्ति। सब्सक्राइब गरिदिनु होला र मन पऱ्यो भने यसो सेयर पनि गरिदिनु होला। हस् त फेरि अर्को भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि बिता दिनुहोस्। Kishore Rai official YouTube channel. धन्यवाद।